प्रहरीले गर्नै नहुने काम गरेको छ। यदि प्रहरीले गर्नै थियो, महिला प्रहरी हुनुहुन्थ्यो, उहाँलाई लगाएर महिला प्रहरीले गएर भन्नु पर्थ्यो। महिला प्रहरी भनेको महिलाको लागि हो। आफू कुर्सीमा लडाइँ गर्ने र जनताहरू मरेको मरेको छ, जनताहरू जस्तो परिवेशमा बसेको छ त्यस्ता त्यस्तै छ, जनताहरूलाई माथि गरौँ, यो जनताहरू भोलि मलाई काम लाग्छ भनेर कहिले पनि त्यो काम चाहिँ यो हाम्रो सरकारले, अहिलेको सरकारले कहिले पनि सोचेन। सरकारले यस्तो काम गर्ने व्यक्तिहरूलाई, यस्तो समाजमा राम्रो काम गर्ने व्यक्तिलाई सरकारले त प्रोत्साहन दिनुपर्ने हो। उहाँहरूले सरकारले त यस्तो राम्रो काम गर्यो है भनेर फुलमाला लगाइदिनु पर्ने हो, तर सरकारले लट्ठी दियो। मेयर साहबले चाहिँ हटाउनु पर्छ भनेर जुन लगाउनु भयो अथवा नगरपालिकाले को प्रमुखले जुन काम गर्नुभयो, यो काम राम्रो होइन, समाजमा यो काम राम्रो हुँदै होइन यो पटक्कै। र सरकारले यस्तो राम्रो काम गरेको व्यक्तिहरूलाई देख्न सक्दैन र त्यो कारण र यो देश भनेको कस्तो भयो भन्नुहुन्छ भने मै खाउँ मै लाउँ सुख से मोज मनालु मै गरौँ।
आरएस मिडिया प्राली।
प्रकृति फिल्म्स आरएस मिडियाबाट म रेणुका सुवेदीको हजुरहरूलाई नमस्कार छ। म आज यस्तो व्यक्तिसँग छु जुन व्यक्ति आजभन्दा धेरै पहिला, धेरै अगाडिबाट बीसौँ वर्ष भइसक्यो समाजसेवामा लाग्नुभएको र पत्रकार पनि हुनुहुन्छ उहाँ। उहाँले काम गर्दै जाँदा र आफूले समाजसेवा गर्दै जाँदाखेरि आज विभिन्न ठाउँमा समाजसेवीहरूलाई पर्दै आएको अप्ठ्याराहरू र भोग्नु परेका कठिनाइहरू सुन्दाखेरि उहाँको एकदमै मन दुखेर हामी माझ उहाँ उपस्थित हुनुहुन्छ। जुन घटना हिजो अनाम नगरमा घट्यो, हाम्रो टिम नेपालले हाम्रो पल शाहज्यूको सहयोगमा जुन बाढी पीडित र यो कोरोनाको महामारीको बेलामा सम्पूर्ण दुखी गरिब जनतालाई सेवा दिँदै आएको थियो र अचानक नगरपालिका आएर त्यहाँको टहरा भत्काइदिएर उहाँको अफिस भत्काइदिएको छ। यो विषयमा केही कुराकानी गर्नको लागि आज हामी माझ हुनुहुन्छ वरिष्ठ पत्रकार, एकदम मनदेखि लाग्ने समाजसेवी राजन थापाज्यू र सबै कुरा उहाँसँगै म लिन चाहन्छु।
वरिष्ठ पत्रकार।
मेरो उसमा वरिष्ठ हुनुभयो नि त हजुर, अरूले मानु नमानु मैले मानिरहेको छु नि त। मेरो एकदम अग्रज दाजु पनि हुनुहुन्छ उहाँ र मनको धनी भएको कारणले मैले वरिष्ठ भनेको है र उहाँलाई म ढिला नगरिकन स्वागत गर्न चाहन्छु। दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। ठिकै छ।
अनि आज जुन विषय हामीले गर्न गइरहेका छौँ, अब धेरै लामोतर्फ हामी नजाउँ। जुन हाम्रो टिम नेपाललाई हिजो त्यस्तो खालको एउटा घटना घट्यो अनाम नगरमा, यो विषयमा हजुरले के भन्नुहुन्छ?
अब सर्वप्रथम त मैले जनतामा के भन्नुपर्छ भनेदेखि जसले समाजसेवा गरेर जो मान्छे को चुलो बलेको छैन उसको चुलो बाल्ने, जो मान्छे पीडित छ उसलाई खाना दिने, जो मान्छेलाई अति अप्ठ्यारो परेको छ त्यो मान्छेको लागि सप्ठ्यारो पर्नको लागि जो समाजमा रहेका अलिकति ठुलो मन भएको मान्छेहरू जो समाजमा बसेर म सामाजिक काम गर्छु, हामीले गर्नुपर्छ यो काम चाहिँ सामाजिक काम हामीले गर्नुपर्छ है भनेर जो लागि परिरहनु भएको छ उहाँहरूको चाहिँ सरकारले मनोबलै गिराउनु भयो कि। कसरी मनोबल गिराउनु भयो भनेदेखि यदि अहिले उदाहरणको लागि अहिले मेलम्चीमा बाढी पहिरो गयो, जुन बाढी पहिरो जाँदाखेरि त्यहाँ कसले गएको, सरकारले गएर त्यो बाढी पहिरो गएको ठाउँमा खानालाई खाद्यान्न पुर्याइदियो र त्यहाँको जनताहरूलाई खानको लागि खानाको व्यवस्था कसले गर्यो त भन्दाखेरि यो हाम्रो टिम नेपाल र 100 ग्रुप्स, the rising 100 groups मिलेर यो काम गरेर त्यहाँका पर डे एक दिनमा 600 देखि 800 सम्मलाई त्यहाँका जनताहरूलाई जो दुःख पीडामा छटपटाएको त्यस्ता व्यक्तिहरूलाई खाद्यान्न खुवाउनको लागि हाम्रो टिम नेपाल र यो राइजिङ 100 ग्रुप लागि परेको भएर उहाँहरूले खाद्यान्न दिनुभयो, खाना खान दिनुभयो र त्यहाँ जति बेला उहाँहरूले भोकभोकै मरिएको टाइममा भोकभोकै पनि मरिरहेका थिए, उहाँहरूलाई त्यत्रो आपद विपद परेको बेलामा सरकारभन्दा पहिलो जुन हाम्रो टिम नेपाल र राइजिङ नेपाल, राइजिङ 100 ग्रुप गएर त्यतिसम्म दुःख मेहनत गरेर त्यहाँका जनताहरूलाई बचाएर उहाँहरू आउनुभयो। र जुन तपाईँले भन्नुभयो यो मेरो टिम नेपाल र हाम्रो टिम नेपाल होला, हाम्रो टिम नेपाल र राइजिङ 100 ग्रुप उहाँहरूले जुन खाना खुवाउने जुन गर्नुभएको थियो त्यो धेरै राम्रो काम गर्नुभएको थियो र सरकारले यस्तो राम्रो काम गरेको व्यक्तिहरूलाई देख्न सक्दैन र त्यो कारण र यो देश भनेको कस्तो भयो भन्नुहुन्छ भने मै खाउँ मै लाउँ सुख से मोज मनालु मै गरौँ, यो देश त्यस्तो भयो। सरकार एकातिर आफू कुर्सीमा लडाइँ गर्ने र जनताहरू मरेको मरेको छ, जनताहरू जस्तो परिवेशमा बसेको छ त्यस्ता त्यस्तै छ, जनताहरूलाई माथि गरौँ, यो जनताहरू भोलि मलाई काम लाग्छ भनेर कहिले पनि त्यो काम चाहिँ यो हाम्रो सरकारले, अहिलेको सरकारले कहिले पनि सोचेन।
जस्तो कि त्यहाँ नगरपालिकाले अलिकति टाइम दिएको पनि थियो भन्ने कुरा आइरहेछ नि सर, यो कहाँसम्मको सत्य कुरा हो या टाइम दिएर अनि टाइम तपाईँले पनि नभत्काएपछि चाहिँ उनीहरूले गएर भत्काएको हो कि त?
होइन, हामीले सुनेअनुसार मैले हिजो तत्काल हाम्रो टिम नेपाल र राइजिङ 100 ग्रुपलाई कल गरेर बुझ्दाखेरि किन के भयो भनेर यस्तो बुझ्दाखेरि म अलि हिजो टाढा भएको कारणले म त्यहाँ जान सकिनँ। मैले फोन गरेर कुरा बुझ्दाखेरि र उहाँहरूसँग मैले भन्दाखेरि चाहिँ उहाँहरूलाई एक हप्तापछि छोड्ने, लकडाउन जब लकडाउन सिद्धिन्छ त्यसपछि लगत्तै हामी एक हप्तापछि छोड्ने भनेर जुन कुरा गर्नुभएको थियो उहाँहरूबाट पहिला त्यो कुरा मान्नुभएको थियो। तर एक्कासी मेयर साहबले चाहिँ हटाउनु पर्छ भनेर जुन लगाउनु भयो अथवा नगरपालिकाले को प्रमुखले जुन काम गर्नुभयो यो काम राम्रो होइन, समाजमा यो काम राम्रो हुँदै होइन यो पटक्कै
अब हाम्रो प्रत्यक्ष नजरमा देखिरहेको र उहाँले बकेको हामी सुनिरहेका छौँ, जुन राष्ट्रले सम्मान गरेको व्यवहारिक लास जलाउने एउटा चेली थिइन् हाम्री जम्मा 18-19 वर्षकी होलिन् सपना रोक्का मगरलाई उहाँलाई कुटपिट पनि गरिएको छ। यसमा तपाईँको भनाइ के छ र अभिन्न यो अङ्गहरूमा चाहिँ हात लगाएको भन्ने उहाँको एउटा आरोप छ, यो कहाँ सत्य होला?
होइन। अहिले चाहिँ विभिन्न मिडियाहरूलेबाट पनि त्यही सुन्न आएको छ र उहाँले चाहिँ प्रत्यक्ष के भन्नुभएको छ भने त्यहाँ महिला प्रहरी हुँदा हुँदै पुलिस प्रहरीले जवान प्रहरी जवानले उहाँमाथि संवेदनशीलमा छुनुभयो, हात लाउनु भयो र लट्ठीले पेल्नुभयो र उहाँलाई बेहोस बनाइदियो, उहाँ चाहिँ ढल्नुभयो भन्ने कुरा उहाँले प्रत्यक्ष भन्नुभएको छ।
हजुर,
यदि त्यो गरेको भएदेखि त्यो सरासर गलत काम गरेको छ, जुन प्रहरीले गर्नै नहुने काम गरेको छ। यदि प्रहरीले गर्नै थियो, महिला प्रहरी हुनुहुन्थ्यो, उहाँलाई लगाएर महिला प्रहरीले गएर भन्नु पर्थ्यो। महिला प्रहरी भनेको महिलाको लागि हो, पुरुष प्रहरी पुरुषको लागि हो।
जस्तो होलमिलमा उहाँले मौकाको फाइदा उठाउनु भएको या झुकेर लगाएको भन्दा हामीले चाहिँ के सोच्न सकिन्छ?
होइन, हुनसक्छ झुकेर पनि लागेको हुनसक्छ, हामी त्यसमा सिधा उ नगरौँ, किन झुकेर चाहिँ हटाउँदाखेरि चाहिँ आवेशमा आएर त्यो हाम्रो बहिनीलाई धकेल्दाखेरि त्यो हुन पनि सक्छ होइन, आवेशमा हुन पनि सक्छ, झुकेर पनि हुनसक्छ। तर त्यो काम यदि हो जानी जानी गरेको भए त्यो चाहिँ सिधा गलत हो, त्यो गर्न नहुने काम गर्नुभयो प्रहरी साथीहरूले, त्यो गर्न नहुने काम गर्नुभयो। जुन माथिबाट जुन आदेश आउँछ त्यस्तो काममा उहाँहरू पनि यदि मानव हो र मानवीय व्यवहार गर्न सिक्नुभएको छ भनेदेखि त्यो काम चाहिँ गर्न चाहिँ अति बिल्कुल राम्रो होइन, त्यस्तो काम गर्नु हुँदैन।
जस्तो कि एउटा भिडियोमा पनि देखिरहेको थियौँ हामीले, सपना रोक्का चाहिँ बेहोस हुने अवस्थामा तयारी हुनुहुन्थ्यो र एकदम छटपटिराख्नु भएको थियो। गाडी रोक्नु भन्दाखेरि पुलिसको गाडी रोकिराखेको थियो र जुन गाडीमा सपना रोक्का हुनुहुन्थ्यो गाडी रोकिएन, त्यहाँनिर हस्पिटल लान्छौँ प्लिज गाडी रोक्नुहोस् भन्दा पनि गाडी रोकिएन। यसलाई के भन्नुहुन्छ हजुरले?
अब त्यो उहाँहरूको गलत हो। यदि मानिस सत्तुर पनि आफ्नो अगाडि आएर केही गरी छटपटा राखेको छ, मर्न लागेको छ भने तपाईँको अगाडि सत्तुरै आएर बसेको छ भने तपाईँले एक घुटको पानी खान दिएर उसलाई तपाईँले कहाँ हस्पिटलसम्म लगेर हुन्छ अथवा औषधि उपचार के गर्नुपर्छ, त्यो तपाईँको मानवीय धर्म हो, त्यो गर्नुपर्ने हो। त्यो उहाँहरूले किन गर्नु भएन? यदि हो र उहाँले त्यस्तो गर्नुभएको हो भनेदेखि त्यो गलत हो। उहाँलाई हस्पिटल लिएर जान पर्ने, उहाँलाई बचाउनु पर्ने। पहिला बचाइसकेपछि उहाँले अब के गर्ने भनेर पछि कारबाहीको कुरा पछि गर्ने, पहिला मानिस बचाउनु पर्यो कि जो मानिसको शरीर छ त्यो उसलाई चाहिँ राम्रो जीवित पार्नु पर्यो।
जस्तै राजनजी, अब हामी अन्तिममा छौँ। अन्तिममा हुँदै गर्दाखेरि हिजो जुन घटेको घटना, जुन हाम्रो यो अनामनगरमा घटेको घटनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र कसरी भन्नुहुन्छ सरकारलाई?
होइन, यो घटना जब नेपाल राष्ट्रले मानेको सपना रोक्का मगर बहिनीलाई राष्ट्रले मानेको थियो नि त, उसले ऊ लेडिज मान्छे, ऊ कलिलो उमेरको मान्छे, उसले सडकमा भएका लासहरू, हस्पिटलमा त्यत्तिकै छरपष्ट परेका लासहरू लिएर गएर आफूले त्यहाँ लिएर गएर जलाउने, त्यस्तो गरेर यो नेपालले मानेको, यो हाम्रो देश नेपालले मानेको चेलीलाई उहाँलाई त्यस्तो अवाञ्छनीय घटना गर्नु उहाँलाई त्यस्तो कार्य गर्नु नहुने थियो। सरकारले कसरी गर्यो, किन गर्यो र त्यो काम गर्नै नहुने थियो। अब त्यसमाथि अब उसलाई उनीहरूलाई ल ठिक छ तपाईँहरूको त्यो हटाउनुहोस्, त्यो यति दिनभित्र हटाउनुहोस्, अब हामी दिँदैनौँ है, तपाईँहरूलाई हामीले भनेको थियौँ, तपाईँहरूले जुन माग राख्नुभएको थियो लकडाउनको 7 दिनपछि त्यो भनेर हुँदैन, अब हामीलाई तत्कालै खाली गर्नु पर्यो, ल गर्नुहोस्। त्यहाँ क्लब बनाउने, क्लब भवन बनाउने, यो गर्ने ऊ गर्ने त्यो जरुरत थिएन। त्यहाँ चाहिँ के थियो भने अहिले जस्तो डेली हामीले देखेका छौँ काठमाडौँ उपत्यकामा मात्रै यहाँ दसौँ टोलीले खाना खुवाउनुहुन्छ। यदि खाना त्यो नखुवाउने भएदेखि त्यहाँ जनताहरू भोकभोके मर्छन्। सरकारले के दियो? 5 किलो चामल दिन्छ सरकारले, तर त्यो पनि अहिले त त्यही पनि दिएको छैन सरकारले। यही सामाजिक अभियन्ताहरूले जुटाएर नेपाली जनताहरू विदेशमा बसेर विदेशमा पसिना खनाएर जुन कमाएर पठाएको पैसा यहाँ ल्याएर हामीले जस्तो हामी पनि त्यही गरिरहेछौँ, हामीले पनि गरिरहेछौँ। आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भनेर जुन 72 सालदेखि हामीले काम गर्दै आएका छौँ। र त्यसमा हामीले अहिले चाहिँ हामीले बढी फोकस केमा दियौँ भने यो कोरोना लागेको टाइममा हस्पिटलमा बेड मिलाउने, अक्सिजन छैन अक्सिजन मिलाउने, र जो व्यक्तिलाई घरमा अक्सिजन लाउनु पर्छ उहाँहरूलाई अक्सिजन दिने, हामीले त्यस्तो काम गऱ्यौँ। र हामीलाई यो यस्तो गर्दा गर्दै हामीले खाद्यान्नको भन्दा पनि बढी मानिसलाई पहिला हस्पिटलमा व्यवस्था गरेर त्यसपछि खाद्यान्नको टिमहरू भनेको हाम्रो काठमाडौँमा धेरै हुनुहुन्छ, उहाँहरूले खाद्यान्न खुवाउने, हस्पिटलमा लगेर खाद्यान्न खुवाउने, कहाँ बिचली परेर बाटामा सुतिरहनु पर्छ उहाँहरूलाई खाद्यान्न खुवाउने, त्यस्तो काम गर्नुभएछ। यदि सरकारले यस्तो काम गर्ने व्यक्तिहरूलाई, यस्तो समाजमा राम्रो काम गर्ने व्यक्तिलाई सरकारले त प्रोत्साहन दिनुपर्ने हो। उहाँहरूले सरकारले त यस्तो राम्रो काम गर्यो है भनेर फुलमाला लगाइदिनु पर्ने हो, तर सरकारले लट्ठी दियो। यो काम गर्नै नहुने काम गर्यो सरकारले। हेर्नुहोस्, यो काम चाहिँ अब सरकारले यस्तै गर्ने हो भने हामी जस्तो समाजमा रहेर सामाजिक अभियन्ता र यो गरिब दुखीहरूको सेवा गर्ने मनोबलै घट्ने भयो।
एकदम एकदम।
तर आज मात्रै मैले के सुनेको जानकारी पाएँ भनेदेखि जब त्यो टहरा भत्क्यो, टहरा भत्केपछि अब हाम्रो टिम नेपालले के गर्न लागेको छ भने बाहिर सडकमै भए पनि जनताहरूलाई, भोकभोके परेका जनताहरूलाई सडकमै पकाएर खुवाउने भन्ने निर्णय गरेको छ। हामी पनि जस्तो जुन हालतमा पनि जो पीडित छ त्यो पीडितहरूको लागि सेवा गरेर हिँड्छौँ
भनेपछि त्यो टिमले अहिले सडकमा पकाएर खुवाउने निर्णय गरेको छ
सडकमै। अब खुवाउनु त पर्यो आखिरी, त्यो जुन भोकभोकै परेको मानिसहरूलाई त्यतिकै मार्नु त भएन।
पर्यो। उनीहरूको आशमा बस्ने धेरै छन् होइन?
अहिले तपाईँको 100 group, the rising 100 group र हाम्रो टिम नेपाल, यिनीहरू नभइदिए भए कि हामी यो हाम्रो साथमा हामीहरू सबै सबलमा नभइदिए भएदेखि त्यो दुखी जनताहरू भोकभोकै मर्नेहरू कति मरिसक्थे। सरकारले भन्छ कोरोना लाएर मर्यो, कोरोना लाएर मर्यो, कसरी मर्यो? तपाईँको देखिहाल्नुभयो, तपाईँको हस्पिटलमा गयो भनेदेखि हस्पिटलमा भने जस्तो बेड पाउँदैन, बेड पायो भने प्राइभेट हस्पिटलमा बेड यो चाहिँ फलाना राखिराखेको, यो ढिस्काना राखेको, यो बेडमा तपाईँलाई औषधि उपचार गर्नको लागि यति खर्च लाग्छ, यो तपाईँबाट सम्भव छैन भनेर तपाईँको अनुहार देखेर उसले थाहा पाएर तपाईँलाई बेड दिँदैन हस्पिटलमा। त्यो त हामीले पुगेका छौँ,
हस्पिटलमा पनि एउटा षड्यन्त्र र आफ्नो पराई छुट्याउने एउटा प्रविधि छ।
त्यो 100% छ। किनभने त्यसमा मैले भोगेको छु, मेरो टिमले भोगेको छ। म प्रत्येकचोटि प्रत्येक हस्पिटलमा बिरामीबाट फोन आउने बित्तिकै हामी हस्पिटल पुग्छौँ, हस्पिटलको प्रशासनसँग पुग्छौँ, बुझ्छौँ त्यहाँ बेड छ कि छैन। बेड नपुगिसकेपछि हामी गएर चेक गर्छौँ, भित्र बेड छ कि छैन हामी हेर्छौँ। प्रशासनलाई गएर भन्यो भने प्रशासनले के भन्छ, त्यो बेड एउटा बेड दुईवटा बेड राखेको छ, त्यो चाहिँ अप्पर झर्को लागि राखेको, उता मान्छे छटपट राखेको हुन्छ, अप्पर झर्को राखेको, के को अप्पर झर्को हुन्छ भनेर प्रत्येकचोटि मैले त्यो केसमा लडेको छु, लडाइँ गरेको छु, प्रत्येक हस्पिटलसँग लडाइँ गरेको छु, प्रत्येक हस्पिटलसँग राम्रो सम्बन्ध पनि छ मेरो।
के को पर्छ?
राम्रो गरी गरिकन मैले धेरै हस्पिटलसँग मैले माया पनि पाएको छु। अहिले मैले भन्ने बित्तिकै सर हजुर यस्तो छ यस्तो छ, बेड म मिलाइदिन्छु, यस्तो गरेर उहाँहरूले मलाई सहयोग पनि गर्नुभएको छ। अहिले पछिल्लो फेजमा आएर जुन पहिला चाहिँ धेरै दुःख पाएको थिएँ मैले कोरोनाले, जब त यो लकडाउनको दोस्रो हप्ता हुने नपाइकन हामीले अक्सिजन र बिरामीलाई बेडको व्यवस्था गर्ने धेरै गाह्रो पर्यो।
त्यो गाह्रो पर्दा पर्दै हामीलाई त के सोच्यौँ भन्दै अब कसरी गर्ने भन्ने हार गुहार गर्दाखेरि त्यही हामीले नगरे कहिले गर्ने, कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा ग्रुप क्रिएसन थियो।
भनेपछि
त्यसमा चाहिँ विवेक पाण्डे, जो विवेक पाण्डेजी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई ए दाई हामी पनि हेल्प गर्छौँ है, मलाई पनि ग्रुपमा जोइन गर्नुहोस् भनेर हामीले ग्रुपमा जोइन गऱ्यौँ। ग्रुपमा जोइन गरेपछि हामीले सबै सर्कल अनुसार यो हाम्रो ग्रुप भनेको धेरै ठुलो ग्रुप छ। यसमा हाम्रो राजेश्वरी श्रेष्ठ हुनुहुन्छ। राजेश्वरी श्रेष्ठले चाहिँ आफ्नै पैसा खर्च गरिदिएर लगानी गरेर उहाँले बरु मिटर ब्याजमा पैसा लगानी निकालेर हुन्छ अथवा कसरी हुन्छ, जो दुखी पीडित छ उहाँहरूको सेवा गर्नु भइरहेछ। त्यस्तै गरी हाम्रो यो ग्रुपमा जसले पनि परिआयो भने, जस्तो मैले पनि गरेको छु, मैले गरेँ भनेर त मैले आफूले भन्न त मिल्दैन, भन्दिनँ म, तर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि एउटा संयुक्त रूपमा हामीले अक्सिजनको सिलिन्डर किनेका थियौँ। जुन बेला सरकारले अक्सिजन को हाहाकार गरायो त्यो बेलामा बिरामीहरू छटपटाएर, जस्तो वीर हस्पिटलमा हेर्नुहोस् कति हामीले अक्सिजन लहर गऱ्यौँ। प्रत्येक हस्पिटलमा, एउटा हस्पिटलमा हुँदैन, प्रत्येक हस्पिटलमा हामीले अक्सिजनको व्यवस्था गरिदियौँ सबैमा।
भनेपछि समग्र रूपमा सर हजुरले भन्न खोज्नुभएको आज सामाजिक काम गर्दै आउँदाखेरि र सामाजिक अभियन्तामाथि यस्तो दुर्व्यवहार हुँदाखेरि चित्त दुख्छ भन्ने एउटा हजुरको भनाइ।
चित्त दुख्छ, सरकारप्रति चित्त दुखाइ छ, सरकारले यो गर्न नहुने काम गरे हो। र अब यस्तो गर्यो भनेदेखि सरकारले यस्तो सोच्न पर्ने कि हामीले यस्तो गर्यो भनेदेखि यो बाटोमा हिँडेको बटुवाहरू जो खाना नपाएर, भरियाहरू जो खाना नपाएर बसिरहेको हुन्छ, जो बाटोमा सुतिराखेको हुन्छ, त्यो व्यक्तिहरूलाई कसले पाल्छ त? त्यो चाहिँ जनता होइन, नेपालका जनता होइनन्, सरकारको जनता होइनन्। आखिर सरकार के को लागि, सरकार किन त्यही जनताहरूको लागि सेवा गर्न के गर्दा कस्तो हुन्छ भने सेवा गर्नु परेको सरकार चाहियो त, नत्र सरकार किन चाहियो?
पक्कै पनि यति धेरै मिठो कुरा र यति धेरै सुझाव सल्लाह भनौँ, हाम्रो सरकारलाई सल्लाह दिएर त सल्लाह सुन्नेवाला त छैन, तर पनि यति धेरै राम्रो सल्लाह सुझाव सरकारलाई दिनुभएको र आफ्नो समाजसेवीप्रति हजुरले यति चित्त दुखाएर आज मिडियामा आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। आगामी दिनमा पनि यस्तै समाजसेवा गर्दै जानुहोला। सेवा नै धर्म हो भन्छन् मान्छेले। हजुरको धेरै एउटा मैले सेवा गरेको ठाउँमा म आफै पनि पुगेको छु हजुरको पछि लागेर हेर्नको लागि, र हजुरले यस्तै काम सधैँ गर्दै जानुहोला। अहिलेको लागि हजुर र म छुट्टिन्छौँ है त।
हस् त, हस् नमस्कार। तपाईँले आफ्नो यत्रो अमूल्य समय दिएर मलाई यहाँ बोलाउनु भयो होइन, तपाईँहरूलाई धन्यवाद। प्रगति फिल्म्स प्राली र आरएस मिडियालाई धेरै धेरै धन्यवाद। अबको घडीमा चाहिँ हामीले के सोचेर जानुपर्छ भने सामाजिक काम गर्ने मान्छेलाई जहिले पनि हौसला दिने काम गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले म्यासेज बाहिर निकालिदिनुहोस्। यही नै तपाईँहरूलाई शुभकामना।
हस् त, धन्यवाद।
हस् त, नमस्कार।